नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। बजारले निरन्तर रूपमा सकारात्मक गति लिन थालेको छ। 2500 को हाराहारीमा रहेको बजारले अहिले 2600 को हाराहारीमा रहेर कारोबार रहँदै गर्दाखेरि दैनिक रूपमा चाहिँ सकारात्मक हुँदै बढ्न थालेको हो। यसले आम लगानीकर्ताले अब बजारले एउटा गति निर्धारण गर्न सुरु गरेको हो कि भन्ने कुराको आकलन गरेको देखिन्छ। यद्यपि बजारमा जुन किसिमसितको उत्साह आउनु पर्ने हो त्यो किसिमसितको उत्साह आइसकेको छैन, तर बजारले गति लिन चाहिँ सुरु गरेको अवस्था चाहिँ देखिन्छ। जुन किसिमसित राजनीतिक रूपमा देखिएका अस्थिरताहरू बिस्तारै साम्य हुने क्रममा रहँदै गर्दाखेरिको अवस्थामा बजारमा बिस्तारै बजार र लगानीकर्ताहरूको विश्वास जाग्न थालेको हो कि भन्ने सङ्केत चाहिँ अहिले देखिएको छ भने नेपाल राष्ट्र बैंकले मौद्रिक नीति समीक्षा गर्दैछ। चालु आर्थिक वर्षको पहिलो मौद्रिक नीति, पहिलो त्रैमासको मौद्रिक नीति समीक्षा गर्दै गर्दाखेरिको अवस्थामा के कस्ता कुराहरू चाहिँ पुँजी बजारले माग गरेको छ त, अहिलेको अवस्थामा चाहिँ पुँजी बजारमा के कस्ता कुराहरू चाहिँ व्यवस्थापन गर्न जरुरी छ त मौद्रिक समीक्षा मार्फत भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामी नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकालसँग कुराकानी गर्दैछौँ। उहाँसँग बजारको समग्र अवस्था र बजारले अहिले गर्नुपर्ने स्थिति र लगानीकर्ताले के कस्तो कुराहरूमा ध्यान दिनुपर्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रम।
धन्यवाद मेरो लगानी।
सर, बजारले एउटा बिस्तारै एउटा गति लिन त सुरु गरेको छ, के छ अब माहौल समग्र रूपमा अब व्यवस्थित हुँदैछ, अब सकारात्मक बन्दैछ भन्ने जस्तो पनि देखिएको छ। हामी ढुक्क हुन सक्ने अवस्था बनेको हो अब बजारमा?
धन्यवाद सुधाजी। अब हामीले बजारलाई निहालेर हेरिरहँदाखेरि बजार 2-3 महिना अगाडिदेखि नै बजार चाहिँ अलिकति अपमा बजार माथि गइसकेको अवस्था हो।
हजुर
अब त्यसमा जाने बेलामा चाहिँ तपाईँको सिचुएसनहरू पनि धेरै राम्रो, बजारमा पैसा प्रशस्त मात्रा आउने, ब्याङ्क वित्तीय संस्थाहरूको एजिएम पनि हुने, डिभिडेन्ड डिक्लेयर हुने बेला, अब त्यही हिसाबमा र सरकारहरू पनि आफ्नै किसिमले परिवर्तन भइरहने, तर अब दुईटा ठुल्ठुला दलका पार्टी बनेर बनेको सरकार एउटा विश्वास पनि थियो त्यो बेलामा हामी आम पिपुललाई,
हजुर,
तर त्यो हुन सकेन। तपाईँको बिचमा जेनजी आन्दोलन, जुन जेनजी आन्दोलनको कारणले गर्दाखेरि ठुलो राज्यमा धन जनको ठुलो क्षति बिहोर्नु पर्यो हामीले, र लगानीकर्ताहरूको मनोबल पूर्ण रूपमा खस्कियो। अनि त्यो बेलामा अन्यलको वातावरण थियो, तर राज्य हामी जो कोही पनि त्यसरी निरीह भएर हेरेर बसिरहन सक्ने अवस्था त रहेन, काम त गर्नै पर्यो।
छैन, हजुर हो,
तसरूप अन्तरिम सरकार बन्यो। सरकार बनियो 21 गते, फागुन 21 गते चुनाव गर्ने गरी सरकार बनाइयो र अहिलेको सरकारले त्यही किसिमको वातावरण पनि क्रिएट गर्दै लिएर गयो। तदनुरूप फागुन 21 गते चुनाव हुने लगभग पक्का भइसकेको अवस्था छ।
हजुर
हिजो अस्तिको दिनसम्ममा कुन दल चुनावमा जाने कुन नजाने बजारमा धेरै मिडिया मार्फत सुनिन्थे, तर अहिले ठुल्ठुला दलहरू जति पनि दलहरू हुनुहुन्छ उहाँहरूले फागुन 21 गतेको चुनावमा भाग लिनको लागि दल दर्ता गरिसक्नु भएको छ। यो मानेमा हामी स्पष्ट हुन्छौँ कि अब चुनाव फागुन 21 गते हुन्छ। अब रह्यो उता सरकारको तयारी, सरकार त्यस्तै तरिकाले तयारी गरिरहेको छ। 21 गते जुनै हालतमा नि चुनाव गराएरै छाड्छु भनेर सरकार पनि लागिरहेको अवस्था छ। र अहिले जो जो सरकारमा हुनुहुन्छ, अब समग्रमा हामीले हेर्ने हो भने प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्री, विशेष गरेर हामीलाई अर्थतन्त्र चलायमान हुनको लागि अलि बुझेको मान्छे चाहिन्छ हामीलाई। अब अभिभावक राज्यको ढुकुटी चलाउने अर्थमन्त्री जो हुनुहुन्छ उहाँ असाध्यै बुझेको, ट्याक्टफुल र केही समस्या पर्यो भने तुरुन्तै समस्याको समाधान निकालिहाल्ने खालको, जस्तो कि जेनजी आन्दोलन पछाडि 160 अङ्कले डाउन भयो र उहाँले तुरुन्तै कार्यदल बनाउनु भयो, के कति कारणले बनायो र के कसो गर्न सकिन्छ पुँजी बजारको हकहितको लागि भन्ने हिसाबले एउटा कार्यदल गठन गर्नु। कार्यदलको सुझाव हामीले पनि माग्यौँ, हामीले पनि दियौँ र हाम्रा धेरै मागहरू पनि सम्बोधन भइसकेका छन् र नीतिगत सुधारहरू पनि भइसकेका छन्। र राष्ट्र ब्याङ्कले पनि विगतमा जुन अङ्कुश लगाएको थियो नीतिगत अङ्कुश, अब त्यो बिस्तारै बिस्तारै चाहिँ उसले संशोधन गर्दै बाँकी रहेको बाँकी पनि जेनजी आन्दोलनको कारणले कार्यदलको दिएको रिपोर्टको आधारमा त्यो पनि अहिले तपाईँको हाम्रो 25 करोडको सीमा थियो, त्यो पनि हटिसकेको छ। रिस्क वेटेज अब पहिले हटिसकेको छ र ब्याङ्क वित्तीय संस्थालाई सेयर किन्न 10% मात्रै सेयर बेच्न दिने एक वर्ष भन्ने थियो, त्यो पनि अहिले खुल्ला गरे 6 महिनाभित्र भनिएको छ। भनिसकेपछि अबका दिनमा नीतिगत सुधार, राष्ट्र ब्याङ्कबाट हुने नीतिगत सुधारहरू धेरै भइसकेका छन्, केही सुधारहरू बाँकी छन्। जस्तो हामीले अझै पनि के भनेका छौँ भने पूर्ण रूपमा ब्याङ्क वित्तीय संस्थालाई D2D कारोबार गर्न दिनु पर्यो भनेका छौँ र 6 महिना लकिङलाई हटाएर।
त्यो 6 महिनाको बाधा राख्नु भएन।
र अर्को कुरा के भनेका छौँ हामीले भनेदेखि ब्याङ्कसँग अत्यधिक मात्रामा तरलता छ। आजकै दिनमा हजुरले हेर्नुभयो भने 75 खर्ब 17 अर्ब आजका दिनमा डिपोजिट छ, तर त्यही अनुपातमा लोन छैन।
हो,
त्यो अनुपातमा आजका दिनमा हामीले हेर्ने हो भने 56 खर्ब 43 अर्ब मात्रै लोन छ। भनेको मतलब आजका दिनमा हामीसँग ब्याङ्कसँग करिब करिब 11 खर्ब 22 अर्ब लगानी योग्य रकम छ, होइन?
रकम छ।
यत्रो रकम भइरहँदाखेरि ब्याङ्कको लोन गइसकेका छैन। त्यही कारणले हामीले के भनेका छौँ भने 40% कोर क्यापिटलको लगानी गर्न दिने भनेको छ, त्यो सीमा पनि हटाइयोस्।
हजुर
ब्याङ्क वित्तीय संस्थालाई आफै हेरेर, ब्याङ्क वित्तीय संस्था आफै व्यापारी हो, उहाँहरूले नै हेरेर लगानी गर्नुहुन्छ।
हजुर,
उहाँले डे टु डे राष्ट्र ब्याङ्कले पैसा खिचिरहेको छ, राज्यलाई पनि ठुलो नोक्सान भार छ। त्यसले गर्दाखेरि ब्याङ्कहरूलाई दुईवटा हाम्रो अहिले विशेष गरेर 6 महिना पूर्ण रूपमा सेयर खरिद बिक्री गर्न पाउनु पर्यो र अर्को कुरा कोर क्यापिटलको 40%लाई हटाइदिएर ब्याङ्कहरूलाई नै छोडिदिनु पर्यो भन्ने हाम्रो माग हो।
उनीहरूको आफ्नो क्षमता अनुसार दिनु।
मलाई क्षमता अनुसार दिन पाउनु पर्यो भने अब मलाई लाग्छ अब यो समीक्षा हुँदैछ, आशा गरौँ त्यो पनि राष्ट्र ब्याङ्कबाट सम्बोधन हुन्छ भन्ने आशा।
हजुर,
भनेपछि अब राष्ट्र ब्याङ्कबाट आउने नीतिगत सुधारहरू करिब करिब सिद्धिए।
सिद्धि।
अब रह्यो धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, उसले गर्ने कामहरू पनि आफ्नो हिसाबले काम गरिराखेको छ, त्यसले र एउटा भयो। र अर्को कुरा भनेको अब चुनाव 21 गते कन्फर्म हुने भइसकिसकेपछि अब हामी पुँजी बजारमा अल्मलिएर बसिरहनुपर्छ जस्तो मलाई लाग्दैन, होइन?
हजुर, हो हो,
र अहिले पुँजी बजार एकदम तल्लो लेभलमा आउने, 7%को हाराहारी लोन पाउने, ब्याङ्कमा पैसा फालाफाल पाउने भनेपछि यो बेलामा हामी अल्मलिएर बस्नुपर्ने मलाई लाग्दैन।
हजुर
अब पुँजी बजारमा लाग्ने लगानीकर्ताहरूले राम्रा कम्पनीहरू छानी छानी लगानी गर्ने अवसर हो भन्छु म चाहिँ।
हजुर, पक्कै पनि तपाईँले जुन सम्भावना देख्नु भएको छ, सकारात्मकतालाई हामीले जुन तरिकाले देखेका छौँ, त्यो किसिमसित अब बजारले सूचकले एउटा फड्को मार्न त खोजेको छ। 2550 भन्दा तल्लो बिन्दुमा झरिसकेको बजार अहिले 2676को बिन्दुमा आएर आज बन्द भएको अवस्था छ। यसलाई हामीले बढ्दै बढेन र चल्दै चलेन भन्न पनि सकिने अवस्था भएन। 4 अर्ब 3 अर्बमा खुम्चिएको कारोबार रकम 6 अर्बमाथि कारोबार भइरहेको छ। यद्यपि जुन किसिमसित जो सुधारका कामहरू भइरहेका छन्, जुन किसिमसित बजार बन्नुपर्ने आधारहरू दरिलो बनेका छन्, त्यो किसिमसित बजारमा त्यो उत्साह चाहिँ अझै आइसकेका छैन कि भन्ने किसिमसितको लगानीकर्ताहरूको अनुभव छ। के लगानीकर्ताहरूले विश्वास नगरेर हो या बजारमा आउने पैसा या बाहिर गएर हो या के कारणले चाहिँ अलिकति जुन उत्साह आउनुपर्ने हो त्यो उत्साह चाहिँ अझै आइसकेका छैन र आएको महसुस लगानीकर्ताले किन गर्न पाएका छैनन्?
पक्कै पनि तपाईँले भनेको कुराहरूमा म सहमत छु। हामीले जुन किसिमले उत्साह आउनु पर्थ्यो त्यो आइसकेको छैन। त्यो आउनमा अलिकति म अझै पनि फेरि ब्याकग्राउन्डतिर गएँ। जुन जेनजी आन्दोलनले पारेको प्रभाव त्यो धङधङै मान्छेहरूलाई अझै पनि सिद्धिसकेको अवस्था छैन।
अझै छ।
मान्छेलाई हामी लगानीकर्ताहरूलाई लगानी गर्ने हो, यो त लगानी गर्नको लागि मनोबल बलियो चाहिन्छ। जबसम्म कन्फिडेन्स आउँदैन तबसम्म मान्छेले लगानी गर्ने कुरो आएन। अब 7% लोन पाइयो भन्दैमा पनि तपाईँले कन्फिडेन्स नआउन्जेलसम्म भएन। र हिजो अस्तिका दिनसम्म तपाईँको के छ भने चुनावै हुन्छ कि हुँदैन, के हुन्छ कसो हुन्छ भन्ने किसिमको अब विभिन्न दलको आफ्नै तर्कहरू थिए।
हजुर
अनि त्यसले गर्दा पनि मान्छेलाई अझै पनि के हुन्छ भने सशङ्कित त मान्छे हो, हामी हिजोको बिर्सेको छैन। अनि सशङ्कित हुँदा हुँदै पनि बजार चाहिँ तपाईँले भने जस्तो 3 अर्बको हाराहारी आएर आएको बजार अहिले क्रमिक रूपले मलाई लाग्छ आज पाँचौँ दिन हो बजार बढिरहेको अवस्था छ।
हजुर
र तपाईँको 6 अर्ब 7 अर्बको हाराहारी बजार बढ्नु भनेको पनि अहिलेको हिसाबमा यसलाई नेगेटिभ भन्न मिल्दैन। अब अझै पनि लगानीकर्ताहरू वेट एन्ड सीमै बसेको मैले देख्छु। र अनि विभिन्न अब संस्थाहरू छन्, विशेष गरेर धेरै संस्था म्युचुअल फन्डहरू छन्, होइन? अब ब्याङ्क वित्तीय पनि अलिकति वेट एन्ड सी, उहाँहरूले पनि पब्लिकका पैसाहरू लिएका पैसाहरू हुन्, भोलि लगानी गरेर बढेन भने के गर्ने कसो गर्ने भन्ने उहाँहरूले जवाबदेहिता हुन्छ।
हजुर।
म एउटा व्यक्तिलाई म आफ्नो मात्रै भर भयो, मैले जे पनि डिसिसन गर्न सक्ने भएँ, तर संस्थाले त्यो पनि गर्न सक्दैन र उनीहरूले वेट एन्ड सी पर्खर हेरौँको अवस्था अझै पनि देखिन्छ।
पक्कै पनि।
जुन हिसाबले हामीले हिजोका दिनमा एउटा र अर्को कुरा के पनि देखिन्छ भने अहिलेको बजार अलिकति म्याचुरिटीतिर गएको हो कि पहिला जस्तो लगानीकर्ताहरू हौसिएर तपाईँको आजै 150 अङ्क बढिहाल्ने, एउटा न्युज आउने बित्तिकै अनि भोलिपल्ट फेरि घटिहाल्ने त्यस्तो परम्परा थियो। अब त्यो चाहिँ अलिकति लगानीकर्ताहरू पनि म्याचुरिटी आएको हो कि जस्तो पनि देख्छु मैले। यो अहिलेको भोलम डे टु डे बढ्ने अनि कारोबार पनि तपाईँको 8-10 अङ्क 8-10 अङ्क बढेर जाने भनेको यसले चाहिँ माहौल एउटा क्रिएट चाहिँ गरिराखेको छ अवस्था देखिन्छ। अनि यसरी एवं रूपले गयो भने अनि वेट एन्ड सी होइन, मान्छेहरू अब त लगानी गर्ने बेला आयो भन्ने लगानीकर्ताहरू पनि आउनुहुन्छ। र पक्कै पनि पुँजी बजारमा अहिलेको अवस्था यो सुवर्ण अवसर हो जस्तो लाग्छ मलाई। यस्तो अवसर पटक पटक आउँदैन जस्तो लाग्छ मलाई, किनभने अहिले हेर्ने हो भने, विशेष गरेर हेर्ने हो भने मैले वाच गरिराखेको ब्याङ्क वित्तीय, मैले 56 सालदेखि पुँजी बजारमा लागेको म, यसरी यति तल ब्याङ्क वित्तीय संस्थाहरूको सेयर यसरी पाउने नै अवस्था थिएन।
हजुर।
आज कुनै एउटा प्रमोटरले लगानी गरेको भए त्यसको लगानीको चाहिँ हेर्ने हो भने ब्याजसहित हेर्ने भने 500-700 रुपियाँ पुगिसकेको छ।
हजुर।
तर तपाईँले आजका दिनमा पब्लिक सेयरै तपाईँको 150, 200, 250मा छानी छानी पाउनुहुन्छ भनेको यो त एउटा ठुलो अवसर हो।
पाइन्छ।
र अर्को कुरा, हामीले 14% हिजोसम्म ब्याज तिरिरहेका थियौँ, अहिले तपाईँले 7%को हाराहारी पैसा पाउनु भएको छ। हिजोका दिनमा के थियो भने राष्ट्र ब्याङ्कले 25 करोडभन्दा लोन नलिई भनेर सीमा लगाइएको थियो, त्यो सीमा पनि खोलाइसकेको अवस्था छ।
हजुर।
भनेपछि अब त्यहाँ यहाँ वेट गरेर बसिरहनु र अब यही खालि यही चुनाव हो, चुनाव पनि नभएर धरै छैन, चुनाव हुनैपर्छ। अब हामी यही देशमा बस्ने, यही राज्यमा बस्ने भइसकेपछि यही जनता र चुनाव नगरी हामी भाग्ने ठाउँ पनि छैन, चुनाव गराउनै पर्छ, हुनुपर्छ।
हजुर।
अनि चुनाव भइसकेपछि नयाँ तपाईँको प्रतिनिधिहरू उहाँहरू आउनुहुन्छ, नयाँ सरकार बन्छ। नयाँ सरकार बनिसकेपछि अबको क्रान्ति भनेको मलाई लाग्छ हिजो जसरी जेनजीहरूले क्रान्ति आन्दोलन गरे त्यो आर्थिक क्रान्ति हो, आर्थिक क्रान्ति हो।
आर्थिक क्रान्ति भएर आउँछ। हजुर।
अब हामीलाई छुट छैन, तपाईँ हामी कसैलाई पनि छुट छैन र अब आउने मान्यज्यूहरूलाई पनि छुट छैन, उहाँहरूले अरू बहाना पनि बनाउनु पाउनुहुन्न।
हजुर।
अब आर्थिक क्रान्ति चाहिन्छ। अब देशमा चाहिँ तपाईँको कृषि उद्यमी हुनुपर्छ, हाइड्रो पावरको डेभलप हुनुपर्छ र तपाईँको विदेशमा ताकि तपाईँको दुई पैसा खानको लागि, एक गाँस खानको लागि तपाईँको विदेशमा गएर पसिना चुहाएर बसिरहनु नपरोस् कि यहीँ आएर तपाईँको नेपालमै बसेर केही गर्न सकौँ।
अहिले रेमिटेन्स।
त्यसको लागि त तपाईँको लिडरसिप चाहिन्छ, हामीलाई एउटा जुझारु लिडरसिप चाहिन्छ, त्यसको आवश्यक छ। र त्यो अबको चुनावबाट अवश्य पनि आउँछ, आउनुपर्छ, नआएर धरै छैन। उहाँहरू होइन भने उहाँहरू अहिले जसरी अहिले पार्टीहरू अर्थात् सब संसद चाहिँ पाखा लाग्यो, त्यो दिन फेरि आउँदैन भन्न सकिन्न।
हजुर। हजुर।
त्यसले गर्दा एकदमै सचेत भएर अब यो देशमा मलाई लाग्छ 2046 सालदेखि धेरै क्रान्तिहरू भए, आर्थिक राजनीतिक क्रान्ति भए, तपाईँको एजुकेसनमा हेर्ने हो भने धेरै फड्को मारिसकेको छ, हेल्थकै सेक्टरमा नि धेरै मारिसकेको अवस्था, अगाडि बढिसकेको अवस्था छ। कम्युनिकेसनकै हिसाबमा हेर्ने हो भने पनि हेर्नुहोस्, प्रत्येकका हात हातमा मोबाइल, सारा विश्व यही एउटा मोबाइलमा छ।
हजुर। हजुर।
भनेपछि अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हो र त्यो आर्थिक क्रान्ति हुने बित्तिकै पुँजी बजार नबढ्ने भन्ने कुरै भएन।
आर्थिक क्रान्ति। अहिले रेमिटेन्स। पक्का।
पक्कै पनि पुँजी बजारले फड्को मार्छ र पहिला चाहिँ आर्थिक क्रान्ति हुन्छ। अनि त्यो भएपछि पुँजी बजार अहिले ती खम्बाहरू, त्यो स्तम्भ बनिसकेको अवस्था छ है। र त्यसले गर्दाखेरि अहिलेको बेलामा लगानी गर्ने मान्छेले, सोच विचारसहित लगानी गर्ने मान्छेले राम्रो पैसा पनि कमाउँछ र अहिलेको लगानी म्याच्योरिटी मान्छेहरू पनि लगानीकर्ता हुनुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर, पक्कै पनि नेपालमै उत्पादन बढ्ने भयो भने नेपालकै उत्पादनबाट चाहिँ आत्मनिर्भर हुन सकिन्छ।
हजुर
हामी विप्रेषण कति आयो भन्ने भन्दा पनि हामीले उत्पादन चाहिँ कति कसरी भयो भन्ने किसिमसित हामीले हाम्रो अर्थतन्त्रलाई चाहिँ मापन गर्न सकिन्छ होला भन्ने कुरामा आशावादी रहन सकियो।
हजुर
सर, यहाँनिर विश्वासको कुरा छ। अलिकति मैले पछिल्लो समयको कारोबारको गतिविधि र बजारको अवस्थालाई अलिकति हेर्दाखेरि हामीले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरणहरू हेऱ्यौँ कम्पनीहरूको, अहिले ब्याजदर घटेको कारणले गर्दाखेरि होला हामीले हाइड्रो पावरको चाहिँ केही सुधारात्मक देखिएको छ, तर अन्य कम्पनीहरूको चाहिँ खासै उत्साहजनक देखिएको छैन। अब त्यो एउटा पाटो भयो, अहिलेको आर्थिक मन्दीका कुराहरू अनेक यावत कुराहरू होलान्, त्यसमा त्यसका पछाडि धेरै कुराहरू होलान्। सँगसँगै कम्पनीहरूले वितरण गरेको डिभिडेन्ड छ, त्यसमा पनि लगानीकर्ताले विश्वास गरेको चाहिँ देखिँदैन। अहिले पछिल्लो समयको चरणलाई हेर्दाखेरि चाहिँ हामीले जुन कम्पनीले डिभिडेन्ड वितरण गर्यो त्यही कम्पनीको सेयर मूल्य चाहिँ दोस्रो बजारमा घटेको देखिन्छ। के यो वास्तवमा सेयर मूल्य डिभिडेन्ड वितरण गर्ने अनि मूल्य घट्ने परिपाटी हुने हो या के कारणले चाहिँ यस्तो किसिमसितको गतिविधि बजारमा भएको छ? के भयो, के अभाव भयो कि के हो यो?
होइन, डेफिनेटली अब यस्तो भयो, मान्छेलाई लगानीकर्ताहरूलाई जस्तो कि तपाईँले रिपोर्टको कुरा गरौँ, पहिला रिपोर्ट भन्नुभयो।
हजुर हजुर
अब हाइड्रो पावरहरूको चाहिँ के हो भनेदेखि ब्याज घट्यो, ब्याज घट्ने बित्तिकै यताबाट रेभिन्यू प्लस प्रफिट बढ्ने स्वाभाविकै हो।
हजुर हजुर
हिजो 12-13% ब्याज तिरेकोमा अहिले 7-8% आयो, त्यहीँबाट पनि उहाँले कभर गर्न सक्नुभयो, प्रफिट बढी गेन गर्नुभयो।
हजुर
सँगसँगै तपाईँको उत्पादन पनि पानी चाहिँ परेको हिसाबले अलिकति उत्पादन पनि बढेको होला। अब त्यो हिसाबले गर्दाखेरि हाइड्रो पावरले लाई गर्यो।
हजुर
तर ब्याङ्क वित्तीय संस्थाको चाहिँ के भयो भन्नुहुन्छ भने यो जुन जेनजी आन्दोलनको ले गर्दाखेरि तपाईँहरूको कसैले पनि त्यो ब्याज तिर्न सक्ने अवस्थै रहेन। ठुल्ठुलो उद्योग कल कारखानाहरू जलेर ध्वस्त भएका छन्। अब एउटा व्यक्तिले मात्रै तिरेर भएन, ठुलो मानौँ न अब तपाईँको त्यत्र त्यत्र ठुला होटलहरूकै कुरा गरौँ न, अब त्यस्ता होटल जलिरहँदा, त्यत्रो भाटभटेनी जस्तो सुपर मार्केटहरू जलिरहँदा उहाँहरूले कहाँबाट ल्याएर ब्याज तिर्ने भनेपछि त्यो लगायतका धेरै कम्पनीहरू, धेरै संस्थाहरू चाहिँ जलेका अवस्था छन्।
हजुर कहाँबाट हजुर हजुर
अनि त्यो बेला उहाँहरूको त आम्दानी होइन कि अब बिजनेसै बढाउने कि छोड्ने कि के गर्ने, अब यो देशमा कसरी अगाडि बढ्ने भन्ने उहाँहरूलाई त्यो टाइम लिनै धेरै सोच्नै टाइम लाग्यो होइन।
दोसाँधको समय छ। हजुर
त्यो जसरी एउटा जोसले अगाडि बढेको चाहिँ निरुत्साहित हुनुभयो नि, जसरी अब आगो जेनजीको कारणले, अनि त्यसले त्यो उठ्नलाई गाह्रो भयो। त्यही समयमा क्लोजिङ आयो, क्लोजिङ आएपछि स्वाभाविकै हो कहाँ ल्याएर तिर्ने पैसा, थप पैसा ल्याएर ऋण लिएर कहाँबाट गर्ने, त्यो गर्न सकिएन।
हजुर
त्यसको कारणले गर्दाखेरि अहिले हेर्नु हो भने धेरै ब्याङ्क वित्तीय संस्थाहरूको असार मसान्तभन्दा एनपिएल बढेर गएको छ, भनेको खराब कर्जाहरू बढिरहेको छ।
झन् धेरै बढ।
अब खराब कर्जाको लागि व्यवस्थापन गर्नको लागि राष्ट्र ब्याङ्कले चाहिँ एउटा कम्पनी खडा गर्ने भनेको छ, त्यो पनि अगाडि गरिसकेको अवस्था छैन।
हजुर एसेस म्यानेजमेन्ट
अब बजेटमै आइसकेको कुराहरू त्यो पनि अलिकति ढिलो भइरहेको अवस्था छ। अब त्यसले गर्दाखेरि जुन हामीले अहिले वितरण डिभिडेन्ड गरे पनि आगामी दिनमा त्यो डिभिडेन्ड आउने हो कि नआउने हो भन्ने किसिमको लगानीकर्तालाई पर्नु स्वाभाविकै होला। अब त्यो कारणले पनि अलिकति लगानीकर्ताहरू सशङ्कित हुनुभएको हो। तर एउटा कुरा के चाहिँ हामीले भुल्नु हुँदैन भने तपाईँको खरानी जङ्गल डढेर खरानी भएपछि त्यहाँबाट धेरै मुनाफा लाउँछन्, धेरै झन् धेरै मुनाफा लाउँछन्, झन् नै होइन।
झन् धेरै मुनाफा। हजुर अझ प्रोडक्टिभिटी
त्यसले गर्दाखेरि हामीले त्यो चाहिँ बिर्सिनु हुँदैन। त्यो बिर्स्यौँ भने चाहिँ हामी गलत हुन सक्छौँ। त्यसले गर्दाखेरि डढेलो लागे पनि डढेलोबाट धेरै मुनाहरू पलाउँछन्, त्यहाँबाट धेरै हामी उत्पादनहरू दिन विकास अझै नयाँ विकासहरू हुनसक्छ, हुन्छ।
विनाशले विकास गर्छ भने चाहिँ अरे।
त्यसले गर्दाखेरि हामी आशावादी हौँ, आशा गरौँ, हामी निरुत्साहित अहिले नहौँ। र कतिपय अब ब्याङ्क वित्तीय संस्थाहरू डिभिडेन्ड भन्दा पनि क्यापिटल गेनको कुराहरू पनि हुन्छन् होइन।
हजुर
अब हामीले लगानी सेकेन्ड मार्केटमै कुरा गरेर लगानी नै सबै हेर्दै सेयरको पहिलाउँदै गयौँ भने त तपाईँको डिभिडेन्ड भन्दा पनि क्यापिटल गेन बढी मान्छेले हामीले आश गरेर लगानी गरे खोजेको देखिन्छ।
खोजेको देखिन्छ। हजुर
होइन भने त सबैले सुरक्षित रूपमा ब्याङ्कमा पैसा राख्थ्यो होला, ब्याज खान्थ्यो होला होइन।
हजुर
तर त्योभन्दा पनि क्यापिटल गेनमा गरिन्छ। क्यापिटल गेन गर्न पनि फेरि भन्दैमा फेरि जस्तो सुकै कम्पनीको क्यापिटल गेन पनि भएन, अलिकति सुरक्षित कम्पनी डिभिडेन्ड बोनसहरूलाई नै दिने, अर्थात् यो साल नदिए अर्को सालमा कमिङ इयरमा दिने होइन। र अलिकति राम्रो सञ्चालन गर्ने व्यक्ति, सञ्चालन राम्रो ग्रुपले चलाएको संस्था भयो भने आफैमा पनि तपाईँको डिभिडेन्ड नदिए पनि एक दुई वर्ष केही फरक पर्दैन, क्यापिटल गेन आउँछ।
हजुर
त्यो हिसाबले पनि लगानी गरिया हुन्छ, गर्नुपर्ने हो। अब कतैको तपाईँले भने जस्तो सोच चाहिँ ठ्याक्कै मनोबल चाहिँ अहिले पनि लगानीकर्ताहरूको डिभिडेन्डकै हिसाबमा बढिहाल्छ भनेर मनोबल नबढेको अवस्था चाहिँ हो। तर हामीलाई त्यो छुट छैन, अब हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। भनेपछि अहिले तत्काललाई चाहिँ डिभिडेन्ड मात्रै भनेर लगानीकर्ताले टार्गेट गरेका छैनन्, उनीहरूले क्यापिटल गेनलाई पनि हेरेका छन् भन्ने कुरा चाहिँ देखियो।
हजुर हो, यस।
जुन अहिले पछिल्लो समयको अवस्था हेर्दाखेरि अब कार्यदलले बुझाएको सुझाव चाहिँ राष्ट्र ब्याङ्कले त तत्काल गर्नुपर्ने कामहरू कार्यान्वयन गर्यो, त्यसको अहिले इम्प्याक्ट बजारमा देखिएको छ। धितोपत्र बोर्डले पनि त्यसलाई सँगसँगै अगाडि बढाएको देखिन्छ, केही एक दुईटा बुँदाहरू छ। अब मार्जिन कर्जाको काम सुविधाहरू पनि अब बिस्तारै बिस्तारै ब्रोकर मार्फत नै हुने व्यवस्थाहरू चाहिँ गर्दै गर्दाखेरि हामीले के अब यो कुरामा चाहिँ हामीले कस्तो अपेक्षा गर्न सकिन्छ, के छ सर? अब तत्काल यी विषयवस्तु भए अहिले बजारका लागि चाहिँ तत्काल हुने हो या अझै केही कुराहरू बाँकी नै छन् बजारका लागि गर्न पर्ने?
अब बजारको लागि गर्नुपर्ने नियामकीय निकायबाट गर्नुपर्ने कामहरू धेरै छन्।
हजुर।
जस्तो कि मार्जिन लेन्डिङकै कुरा गर्नुहुन्छ भने धेरै अगाडिदेखि थियो। यो बिचमा त तपाईँले राष्ट्र ब्याङ्कले तुरुन्तै उसले मौद्रिक नीति मार्फत गरिहाले आफ्नो, तर धितोपत्र बोर्ड र स्टक एक्सचेन्ज चाहिँ अलिकति आफ्नै व्यावहारिक समस्या फँसेको देखिन्छ होइन।
हजुर।
उहाँहरूको कर्मचारीको व्यवस्थापनदेखि लिएर अब आन्तरिक समस्यामा मलाई लाग्छ 45 दिन कि कति दिन, 45-46 दिन धितोपत्र बोर्ड पनि छैन।
आन्तरिक समस्या। हजुर हजुर। अझै पनि पूर्ण रूपमा साम्य भएको छैन।
अब यता तपाईँको स्टक एक्सचेन्ज पनि त्यस्तै हिसाबले देखियो।
हजुर
त्यसले गर्दाखेरि उसले जुन हिसाबले द्रुत गतिमा गर्नुपर्ने थियो त्यो देखिएन। तथापि पनि तपाईँको अहिले धितोपत्र बोर्डले चाहिँ अगाडि आफ्नो काम अगाडि बढाइराखेको देखिन्छ। जस्तो कि मार्जिन लेन्डिङको कुराहरू धेरै अगाडिदेखि उठाएको अहिले उहाँहरूले निर्देशिकै बनाइसकेर सुझावहरूको माग्ने भनेर स्टेक होल्डरसँग गरिसकेको अवस्था छ। भनेपछि अब चाँडै नै मार्जिन लेन्डिङका कुराहरू पनि हुन्छन्। अब मार्जिन लेन्डिङ आउने बित्तिकै यो विषयमा नि अलिकति हजुरसँगै चिरफार गर्नुपर्ने जरुरी देख्छु मैले।
हजुर।
मार्जिन लेन्डिङ किन त, के को लागि मार्जिन लेन्डिङ, ब्याङ्कमा लोन छँदै थियो भन्ने कुरा पनि होइन भन्ने कुरो आउला।
सस्तोमा थियो। हजुर
तर मार्जिन लेन्डिङ हुने बित्तिकै के हुन्छ भने अब ब्याङ्कमा सबैको पहुँच हुँदैन, ब्याङ्कसँग गाह्रो होला, अनि ब्याङ्कसँग धितो राख्ने दुनियाँ लिस्टिङ गर्ने त्यो सेयरहरू अलिकति टाइमिङ लाग्छ। तर ब्याङ्क ब्रोकरै आफैले भइदियो भने उसले सेयर किनेको बेचेको भने त्यही हुने भयो, उसले क्लाइन्ट पनि चिन्ने भयो र उसले एउटा ससाना लगानीकर्ताहरूले पनि तपाईँको लोन पाउने भए, जसले गर्दाखेरि पुँजी बजारमा अझ तपाईँको कारोबारको क्षमता वृद्धि हुने भयो, जसले गर्दा कारोबार पनि बढ्ने भयो।
हजुर। उसको कारोबारको क्षमतालाई हेरेर। हजुर
त्यो कारणले गर्दाखेरि अपरिहार्य हो यो तपाईँको मार्जिन लेन्डिङ।
हजुर
र त्यही हिसाबले हामीले धेरै अगाडिदेखि कुरा उठाएको, अब मार्जिन लेन्डिङको काम भइरहेछ। अब यसका अलावा अब जस्तै हामीले के भनेको थियौँ भने स्टक एक्सचेन्ज नयाँ चाहियो, यो भइरहेको स्टक एक्सचेन्जको पुनः संरचना गरिकन नयाँ स्टक एक्सचेन्ज चाहियो भनेर हाम्रो माग हो। अब अहिले पुनः संरचनाको लागि त्यहाँ पनि एउटा कमिटी बनाइएको छ।
हजुर
भनेपछि सम्भवतः अब त्यो पनि चाँडै नै अगाडि बढ्ला, त्यसले रिपोर्ट बुझाउला।
हजुर
रिपोर्ट बुझाइसकेपछि अहिलेको सरकार अलिकति एग्रेसिभै छ र बुझेको हुनुहुन्छ अर्थमन्त्रीज्यू, मन्त्रीज्यू, सचिवज्यूहरू पनि त्यस्तै बुझेको हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो पनि अगाडि चाँडै नै बढ्ला भन्ने आशा राखौँ। र यी लगायतका अन्य जति पनि हामीले विभिन्न समयमा राखेका मागहरू र कार्यदलले बुझाएका मागहरू धेरै मागहरू छन्, अहिले मैले यहाँ भनिरहनु परेन, सबैलाई जग जाहेर छ।
हजुर
अब यो विषयमा 1 2 3 गरेर स्टक एक्सचेन्जले गर्नुपर्ने माग, धितोपत्र बोर्डले गर्नुपर्ने, सिडिएसले गर्नुपर्ने, आफ्नो तह तब्कामा रहेर गर्नुपर्ने कामहरू उहाँहरूले अविलम्ब गर्नुहुनेछ र पुँजी बजारलाई एउटा चलायमान अर्थतन्त्रको एउटा ऐना भनिन्छ पुँजी बजार, त्यसलाई त्यही अनुसार चलाउने। र अहिलेको अवस्थामा त अझ पुँजी बजार चल्नु जरुरी छ, किनभने अन्य उद्योग धन्दा कल कारखानाहरू खासै त्यति अगाडि बढिसकेको अवस्था छैन र पुँजी बजार बढिदियो भने कम्तीमा पब्लिकका हातमा, हरेकका हातमा पैसा पुग्थ्यो र ससानो व्यवसायहरू पनि चाहिँ अलिकति इम्प्रुभ हुन्थ्यो।
हजुर।
त्यो हिसाबले पनि तपाईँको चाहिँ के छ भने पुँजी बजार बढ्नु जरुरी छ। राज्यलाई पनि ट्याक्सका कुराहरू छन्। अस्ति नै मात्रै, अहिले मात्रै पनि तपाईँको 4 महिना पनि 3 अर्ब 33 करोड 38 लाख तपाईँको 24,000 समथिङ तपाईँको राजस्व ट्याक्स बुझाएको 4 महिनामा हामीले बुझाइसकेको अवस्था छौँ। तर त्यतिले पुग्दैन। मैले त गत साल 18 अर्ब ट्याक्स बुझाएको हामीले भने अहिले त मैले के सोच मैले लक्ष्य हामीले चाहिँ राखेका छौँ भने केही नभए पनि 30 अर्बको ट्याक्स बुझाउँछौँ हामी।
30 अर्ब। हजुर।
त्यो लक्ष्य राखेर हामीले काम गरेका छौँ भनेपछि त्यही अनुसारको तपाईँको सरकारले त नीति नियम होइन त गरिदिनु, बनाइदिनु पर्यो, सहजीकरण गरिदिनु पर्यो।
सहजीकरण गराउनु
र उसले चाहिँ के छ भने पौडी खेल्न जाऊ भनेर मात्रै भएन, पौडी खेल्नको लागि के चाहिने होइन, त्यो प्यारामिटरदेखि लिएर सबै बनाइदिनु पर्यो।
भएन। हजुर।
त्यसले गर्दाखेरि सरकारले अवश्य पनि बनाउँछ र सरकारलाई अब सरकार यसले गर्दा के हुन्छ त भन्दाखेरि सरकारलाई ट्याक्स पनि आउने भयो, राज्यले चाहिँ तपाईँको जनताहरूलाई चाहिँ रोजगार दिन सकेन, स्वरोजगार भयौँ हामी भनिसकेपछि त यो त राज्यलाई फाइदै फाइदाको कुराहरू हो नि त।
हजुर हजुर हो।
त्यसले गर्दा नि पुँजी बजारको विकास गर्नु जरुरी छ राज्यको लागि पनि।
हजुर। तत्काल भन्नुपर्दा अहिले तातेको विषय भनेको नेप्से पुनर्संरचनाको विषयवस्तु छ।
हो,
अहिले तत्काल सरकारले लिएको एक्सन हेर्दाखेरि के छ सर, पुनर्संरचना भयो भने चाहिँ सेयर बजारका लागि यो नेप्सेलाई चाहिँ के कस्ता कुराहरू चाहिँ राम्रो हुन्छ र हामीले कस्तो बजार देख्न सकिन्छ?
हजुर हजुर हजुर। होइन, पक्कै पनि तपाईँको हिजो 2-3 करोडको कारोबार हुँदा बनाएको टिएमएस त्यो बेलाको प्रविधि हामीलाई मेन त प्रविधि हो।
प्रवृत्ति।
अहिले पनि तपाईँले केही काम गर्यो भने तपाईँको अलिकति कारोबार ठुलो हुने बित्तिकै तपाईँको कारोबार हल्ट हुने, कहिले आफूले भने जस्तो हुने, टाइममा सेटल नहुने, हरेक कुराहरू तपाईँको डेटाहरू पनि तपाईँको ठ्याक्कै डेटाहरू पनि नपाउने होइन। अब त्यस्तो किसिमको भइरहेछ भने 21औँ समयलाई 21औँ प्रविधिलाई सुहाउने किसिमको प्रविधि त हुनु पऱ्यो नि त। त्यो किसिमको डेटाहरू उहाँले ल्याउनुहुन्छ, प्रविधि त्यही अनुसारले भित्रिन्छ।
हजुर
र अनि त्यहाँबाट पुनः संरचना भइसकेपछि तपाईँको हामी चाहिँ तपाईँको यहाँ काठमाडौँ मात्रै होइन नि त, नेपालको अधिराज्यभित्र हर कुनामा गएर चाहिँ काम गर्नु वातावरण क्रिएट हुनु पऱ्यो, त्यही किसिमको प्रविधि बनाउनु पऱ्यो।
हजुर
दूरदराजमा रहेका लगानीकर्ताहरूले पनि डिभिडेन्डहरू त्यही किसिमले पाउने हुनु पऱ्यो, बोनसहरू त्यही किसिमले पाउने किसिमको त्यसलाई समग्र रूपलाई समेटेर चाहिँ बनाइयो भनेदेखि अनि बल्ल पुँजी बजारको विकास हुने हो। होइन भने त त्यो 2-3 करोड रुपियाँ कारोबार हुँदाखेरि बनेको प्रविधिमै हामी रमाउने हो भने त कसरी, हामी त अहिले पचासौँ अर्बको कारोबार हुन्छ भन्नेमा हामी लागिरहेका छौँ।
हजुर हो,
हिजो 32 अर्बको कारोबार त भइसकेको अवस्था छ र भोलिका दिनमा हामीले सोचे जस्तो काम भइदियो भने 50 अर्बको त डे टु डे मिनिमम कारोबार 50 अर्ब हुन्छ।
भइसकेछ।
भनेपछि 50 अर्ब होइन कि हामी त भोलि सयौँ अर्ब कारोबार हुन सक्ने किसिमको प्रविधि त हामीलाई चाहियो नि त, त्यो भित्र्याउनु जरुरी छ।
हजुर, भित्र्याउनु पर्ने जरुरी थियो।
र पुनः संरचना भइदियो भने त्यही किसिमको पुनः संरचनाहरू हुने बित्तिकै पुँजी बजारले अझ फड्को सहज तरिकाले कारोबार हुन्छ। र अनि सँगसँगै अब यसले गर्न सकेन भनेदेखि अनि अर्को हाम्रो स्टक एक्सचेन्ज पनि नयाँ आउनुपर्ने हुन्छ, ताकि प्रतिस्पर्धा हुन्छ र हामीले सुविधाहरू पाउँछौँ र दुईटै संस्थाले पैसा पनि कमाउँछन्, त्यसमा लस काहीँ पनि कसैलाई पनि लुज हुनुपर्ने छैन जस्तो लाग्छ मलाई।
नयाँ। हजुर हजुर हजुर, पक्कै पनि यहाँनिर जोड्न चाहेँ, यिनै कम्पनीहरू अहिले हामीलाई हेर्दाखेरि हाइड्रो पावरको बाहुल्यता धेरै देखिन्छ बजारमा र सँगसँगै बैङ्क तथा वित्तीय संस्थाहरूको नै धेरै बाहुल्यता छ अझैसम्म पनि बजारमा।
हजुर,
यिनै कम्पनीहरूको कारोबार यसै हेरी नै यस्तै किसिमसित कारोबार हुने हो भने अब तपाईँ त एउटा राम्रो समूहको प्रतिनिधित्व पनि गर्नुहुन्छ। मुक्तिनाथ समूहमा आउँदै गर्दाखेरि हामीले मुक्तिनाथको पनि अब दुईवटा कम्पनीहरू त हामीसँग लिस्टेड छन्। कृषि जस्ता एउटा अलिकति फरक धारका कम्पनीहरू बिस्तारै भित्रिँदै गरेको अवस्था पनि छ, तपाईँहरूले नै पहिलो भित्र्याउनु भएको अवस्था छ कि यस्तै यस्तै कम्पनीहरूले मात्रै बजारको विकास हुन्छ भनेर हामीले सोच राख्ने हो या अझै फरक धारका कस्ता कस्ता कम्पनीहरू चाहिँ आउनु जरुरी छ अहिलेको बजारमा?
होइन, तपाईँले पक्कै पनि तपाईँको रियल सेक्टरको कम्पनीहरू आउनु जरुरी छ।
हजुर
अब अहिले त तपाईँले भने जस्तो बाहुल्यता त्यही ब्याङ्किङ क्षेत्र र हाइड्रो पावरहरू कम्पलसरी। हाइड्रो पावर पनि तपाईँको कस्तो देखियो भनेदेखि त्यो 3 वर्षमा पब्लिक भइहाल्छ अनि त्यहाँबाट सेयर बेचेर हिँडौँला भन्ने उद्देश्य दाउको हिसाबले मात्रै यहाँ लिस्टिङ गरेको देखिन्छ।
हजुर हो, दाउ मात्रै खोज्यो। हजुर
तर जुन जुन राम्रा राम्रा कम्पनी, डाबर नेपाल जस्ता कम्पनी, तपाईँको एनसेल जस्ता कम्पनीहरू, अब विभिन्न राम्रा राम्रा कम्पनीहरू पनि नेपालमा धेरै कम्पनीहरू छन्, ती कम्पनीहरू अहिले पनि तपाईँको बाहिर बसिरहेका छन्, तिनीहरू लिस्टिङ भएका छैनन्।
छैन। हजुर
र रियल सेक्टरका कम्पनीहरू जबसम्म आउँदैन तबसम्म पुँजी बजारको विकास हुँदैन। अब यसको नाउँमा पब्लिकमा जाने नाउँमा अहिले जुनसुकै जस्तोसुकै कम्पनीहरू नेटो चाहिँ 70-80 रुपियाँ भएको कम्पनी जस्तासुकै कम्पनीहरूलाई पनि आइपिओको लागि अहिले दिएको छ। त्यसको लागि चाहिँ एउटा म तपाईँकै मार्फतबाट के भन्न चाहन्छु भने आइपिओको लागि पनि एउटा मापदण्ड बनाऊ, राइट सेयरको लागि पनि मापदण्ड बनाऊ। मापदण्डभित्र छिर्ने तपाईँको हामीले चाहिँ सेबोनमा लिस्ट दर्ता गरेको महिनौ दिन भइसक्यो हामीलाई पाएनौँ, त्यो होइन कि सेबोनमा दर्ता गरेपछि नियमअनुसारले नै तपाईँले पाओस्, त्यो किसिमको मापदण्ड बनाउनु पर्यो।
हजुर
कस्तो किसिमले चाहिँ कस्तोले चाहिँ तपाईँको पब्लिक आइपिओमा जाने अनि कस्ता कम्पनीहरू चाहिँ तपाईँको राइट सेयरहरू पाउनुपर्ने पनि मापदण्ड बनाउनु पर्यो। र यी रियल सेक्टरका लाई अब हो राज्यले बजेट मार्फत त भनेको छ, अब हामी ट्याक्स छुट दिन्छौँदेखि लिएर विभिन्न कुराहरू राज्यले बजेटमा त भन्छ, तर त्यो कार्यान्वयन भएको छैन र यो कार्यान्वयन गराउनुपर्छ। ठुल्ठुला रेल सेक्टरका कम्पनीहरू पनि आउनुपर्छ र भोलिका दिनमा हाम्रा कम्पनी त नेसनल होइन इन्टरनेसनलमा गएर लिस्टिङ हुने वातावरण बनाउनुपर्छ। त्यो बनाउने काम त राज्यको काम हो, हाम्रो काम होइन।
राज्यको काम हो। यिनै कम्पनीहरूले मात्रै चाहिँ बजारको विकास हुँदैन,
हामी यिनै कम्पनीहरूले हुँदैन र भोलि उता बाहिरका कम्पनीहरू पनि यहाँ लिस्टिङ र हाम्रा कम्पनी पनि बाहिर गएर कम्पनी लिस्टिङ भएर हामीले चाहिँ सहज रूपले नेपाल विश्वको जुनसुकै कुनाको पनि जुनसुकै कुनामा पनि बसेर पनि काम गर्न पाउनु पर्यो। विश्वको जुनसुकै कुनामा पनि को कम्पनीहरू हामीले कारोबार गर्न पाउने वातावरण चाहिँ बनाउनुपर्छ। होइन भने नेपालका यिनै दुई चारवटा कम्पनीहरू लाएर बसेर अब हिजो को जस्तो अब 21औँ हामी युगमा आइसक्यौँ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ प्रविधि मैत्री उसमा पुगिसक्यौँ र हिजो पो तपाईँको अनलाइन थिएन, केही पनि थिएन, ओपन क्राई थियो, त्यो भएर पो हामीले त्यसरी काम गऱ्यौँ होला। अब त त्यो होइन। त्यसले गर्दाखेरि वर्ल्डको सबै बसेर यहीँ बसेर कारोबार गर्नु पर्यो।
ग्लोबलाइज भइसकेको छ होइन।
हाम्रा पनि कम्पनीहरू तपाईँको अमेरिकामा पनि लिस्टिङ हुनु पर्यो। त्यो वातावरण चाहिँ सरकारले बनाउनुपर्छ।
हजुर हजुर, पक्कै पनि यो ग्लोबल मार्केटको कुराकानी गर्दै गर्दाखेरि अब हामीले किन सीमित हुने होइन, अब किन पक्कै पनि यी कुराहरू चाहिँ धेरै गौण छन्।
हो, हजुर, हो, सीमित किन हुने?
यसका लागि चाहिँ राज्यले धेरै तयारी गर्न चाहिँ जरुरी देखिन्छ।
हजुर, जरुरी छ, जरुरी छ।
यहाँनिर कुराहरू गर्दाखेरि बिस्तारै बिस्तारै केही नहुन भन्दा केही त भएको छ। अहिले पछिल्लो समय अब हामीले पछिल्लो 2 महिनालाई हेर्दाखेरि नीतिगत सुधारहरू भएका छन्। अनि त्यसपछि बजारमा हेर्दाखेरि पर्याप्त तरलता छ। तपाईँले पनि भन्नुभएको छ आज नै हामीले तत्काल लगानी गर्न सक्ने लगानी नै हामीले मनग्गे देखिएको अवस्था छ। यो अवस्थामा अब त लगानीकर्ताहरूको पोल्टामा आए जस्तो लाग्दैन सर। अब हामीले अनेक बाहनाहरू देखाइरहेका छौँ अझैसम्म पनि होइन। अब राजनीतिक पनि बिस्तारै सुल्झिएर जाँदैछ, राजनीतिक अस्थिरता पनि सुल्झिँदैछ भन्ने किसिमसितको सङ्केतहरू देखिँदै गर्दाखेरि अब सबै कुराहरू लगानीकर्ताहरूको पोल्टामा छ। अब लगानीकर्ताले अब आफूले चाहिँ होस्टेमा हैस्य गर्नुपर्ने अवस्था हो कि होइन, या पर्खेर अझै पनि पर्खेर हेरेकै स्थितिमा बस्नुपर्ने परिस्थिति हो, यहाँ के हो सर? अलिकति लगानीकर्ताहरू अलिकति दरिलो भइदियो भने बजार आफै सुरु गर्छ कि गर्दैन यहाँनिर?
पक्कै पनि अहिले कम्मर कसेर पुँजी बजारमा छिर्ने बेला हो।
हजुर हो।
अहिलेको बेलामा पनि पुँजी बजारमा नछिर्ने हो भने उसले धेरै कुराहरू गुमाउनु पर्ने हुन्छ जस्तो मलाई लाग्छ। यो बेलामा पनि बजारमा नछिर्ने कहिले छिर्ने, यो बेलामा लगानी नगर्ने कहिले गर्ने है।
हजुर
र यो अहिले त तपाईँको पूर्वाधारदेखि लिएर तपाईँको नीतिगत सुधारदेखि लिएर अब हामीले भनियो अब चुनावका कुराहरू, नयाँ सरकारका कुरादेखि सबै कुरा यावत पोजिटिभ छन्।
हजुर हजुर,
र अब हामी चाहिँ त्यो भन्ने फेरि म त्यो नबुझिकन लगानी गर्नुहोस् अहिले पनि भन्दिनँ है। फेरि यो भन्दैमा जस्तो सुकै कम्पनी नबुझिकन जहाँ पनि आँखा चिम्लेर हाम फाल्ने होइन।
भनेन हजुर, आँखा चिम्लेर हाम फाल्नु भन्दैन।
तर यो बेलामा एकदम राम्रा राम्रा स्टक कलेक्सन गर्ने बेला हो।
हजुर
अहिले कलेक्सन गरेकोले मलाई लाग्छ राम्रो प्रतिफल दिन्छ र त्यसले पुँजी बजारमा कहिले पनि फर्किएर उसले चाहिँ मैले घाटा भयो भनेर हेर्नु पर्दैन। हाम्रो बानी त के छ भने अहिले यो बेलामा 2600, अब आज 2675को इन्डेक्समा हामी सेयर किन्दैनौँ, अनि त्यही बजार बढेर 3500 पुग्यो भने हामी दौडादौड गरेर हतारिन्छौँ।
हजुर, हतारिन्छ। हजुर
त्यो चाहिँ हामीले गल्ती गरिरहेछौँ। तर त्यो गल्ती अब नगरौँ। हामी पक्का लगानीकर्ता हौँ भने कम्तीमा पनि म अहिले पनि के भन्छु भने आज लगानी गरेर भोलि नै कमाउँछु भन्नुहुन्छ भने पनि मलाई सम्भावना त्यो नहुन सक्छ होइन।
हजुर, तत्काल
तर कम्तीमा 6 महिनादेखि 1 वर्ष लगानी गर्ने हो भने राम्रो प्रतिफल हुन्छ। अब हाम्रो बानी के छ भने एउटा कुनै फल रोपेर खानलाई पनि 5-7 महिना 1 वर्ष लाग्छ, मकै रोपेर नै खानलाई लाग्छ, पर्खिनुपर्छ।
पर्खनै पर्छ, 4 महिना पर्खनु पर्छ।
तर हामी पुँजी बजारमा लगानी गरेर आज 72 घन्टा कमाउन खोज्छौँ हो, त्यो किसिमले चाहिँ हामीले धोका खाइराखेको अहिले त्यहाँनिर हो। हामी त्यो नगरौँ, हामी कम्तीमा पनि अलिकति संयम हौँ। यो त लगानीको क्षेत्र हो नि त। लगानी गर्ने मान्छेले अलिकति धैर्यता राख्नु पर्यो, पहिला त बुझ्नु पर्यो, तपाईँ डिटेल्समा बुझेर अध्ययन गरेर लगानी गर्नु पर्यो, कस्ता संस्थामा लगानी गर्ने भन्ने कुराहरू। र अर्को कुराहरू तपाईँले वेट गर्नु पर्यो है।
हजुर, भएको पैसा पनि खिचेर राखिएको छ, बजारमा लगानी गरिएको छैन।
र अनि हो
वेट एन्ड सीको आधारमा बाहनाहरू देखाएर अर्काले बढाइदिएला र बल्ल प्रवेश गरौँला भनेर पर्खेर बसिएर त बजारको विकास हुँदैन नि त।
हो हो त्यस्तो मान्छेहरूले चाहिँ हो त्यो मान्छे चाहिँ बिग्रिन्छ।
हजुर,
अहिलेको बेलामा जसले लगानी गर्छ त्यसले त राम्रो पैसा कमाउँछ, डेफिनेटली त्यसमा दुई मात्रै छैन। अनि अहिले चुपो लाएर बस्छ, 2800 पुग्छ हेर्छ, 3000 पुग्छ हेर्छ, 3200 पुगेपछि आउँछ ऊ।
हतारिन्छ।
किनभने अहिले 2700 हुनेले त त्यसलाई बेच्छ, हेर्नुहोस्, पुरा प्रफिट बुक भइसकेको हुन्छ।
हजुर हजुर,
अनि त्यो बेलामा ऊ चाहिँ लसमा परिरहेको छ। जहिले पनि त्यही नै हो पुँजी बजारमा। त्योभन्दा पनि अहिले चाहिँ एकदमै यो भनौँ न करिब करिब 4 वर्षदेखि नै बजार त तरलताको अवस्थामै हो। एक दुईचोटि अप डाउन भए पनि बजार चाहिँ स्टेबलकै हिसाबमा छ अहिले। यो बेलामा लगानी गर्ने मान्छेले त पछुताउनु पर्छ जस्तो त मलाई कहिले पनि लाग्दैन। यो बेलामा पनि लगानी गरेर घाटा भयो भने पुँजी बजारमा कहिले पैसा कमाउने जस्तो लाग्छ मलाई।
हजुर
त्यसले गर्दा मलाई लाग्छ मेरो अनुभव, म 56 सालदेखि पुँजी बजारमा लागेको र मेरो अनुभवले पनि के देखाउँछ भने अहिलेको बेला भनेको लगानी गरेर वेट गरेर बस्ने नै हो।
हजुर,
र तर त्यो भन्दैमा जस्तो सुकै कम्पनी होइन, पैसा वेट, त्यो त पैसा गर्ने त वेट गर्ने मान्छे त हेरेको हेरे हुन्छ, यसमा दुई मात्रै छैन, कन्फर्म छ।
पैसा लिएर वेट गर्ने भन्दा नि लगानी गरेर हेरेका। हजुर, हो,
दुई ब्याङ्कको 2% ब्याज 3% ब्याज खाने बस्ने भन्दा त्यो छैन। त्यस्तो व्यक्ति त पुँजी बजारमा उसले कहिले पनि कमाउँदै कमाउँदैन जस्तो लाग्छ मलाई।
लगानी गरेर वेट गर्न पनि सक्नु पर्यो लगानी गर्दा।
र पहिलो कुरा त हामी लगानी गरेपछि वेट गर्न पनि सक्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि हामीले अघि पनि तपाईँले केही कुराहरू भनिसक्नु भएको छ। नेपाल राष्ट्र ब्याङ्कसँग हाम्रो धेरै अपेक्षा रहिरहन्छ सधैँभरि। अहिले हामीले यही 2-3 महिनाको अन्तरालमा धेरै नीतिगत सुधारहरू र वर्षौँदेखि पुरा हुन नसकेका मागहरू चाहिँ पुरा भइराखेको अवस्था पनि छ। तपाईँले अगाडि जोड पनि दिनुभयो र केही कुराहरू अझै यो धितोमा अलिकति सहजीकरण गरिदिने र अनि त्यस पछाडि ब्याङ्कलाई कारोबार गर्नका लागि चाहिँ केही सहजीकरण हुने किसिमसितका कुराहरू सङ्केत गर्दै गर्दाखेरिको अवस्था। अब हामीले यो समीक्षा हुन पूर्वको हाम्रो यो गफले चाहिँ अब के छ सर, हामीले अझै ती कुरा विषयवस्तुभन्दा अरू कुरा हामीले थप अपेक्षा गर्न सक्ने कुराहरू छन्?
होइन, अपेक्षा गर्ने त धेरै कुराहरू हुन्छ, नीतिकै कुराहरू हुन्छ। विशेष गरेर एउटा कुराहरू भनेको राज्यले गर्ने भनेको नीति नै हो है।
हजुर हजुर
नीति र उहाँले नियामक निकायले नियामकीय भूमिका निभाउनै पर्छ।
हजुर
त्यति भइदिएन भने कहिले पनि सफल हुँदैन। हेर्नुहोस्, होइन भने त हामी लगानीकर्ताहरू मातिएला हिँड्ला, बाहिर किसिमले अरू किसिमले अर्काले भनेको कुरामा प्रभावमा पर्ला होइन। त्यसले गर्दाखेरि अब राष्ट्र ब्याङ्कले गर्ने कुराहरू अर्थात् सरकारले गर्ने कुराहरू त डे टु डे समयअनुसार परिमार्जन गर्दै जानै पर्छ।
हजुर, समय अनुकूल।
अब मार्केटले के खोज्छ होइन, समय के कहाँ पुगेको छ त्यो समयअनुसार उहाँले परिवर्तन गर्ने जानै पर्छ। त्यो गरेन भने त सम्भवै छैन।
हजुर,
तर अहिलेको दिनमा त मैले अघि नै भने तिनी दुईवटा कुराहरू भइदियो भने पनि धेरै ठुलो तत्कालको लागि चाहिँ अहिले हामीलाई धेरै ठुला मागै होइन, ब्याङ्कलाई डे टु डे कारोबार गर्न दिनु पर्यो र कोर क्यापिटल हटाइदियो भने पनि अहिलेलाई धेरै ठुलो
तत्काललाई। तर मार्जिन कर्जा हामीले झन्डै झन्डै 1.5 खर्ब गएको देखिएको छ। अब 144 भनौँ, अब हेर्दाखेरि अब कार्तिकको आइसकेको छैन, असोजसम्मको रिपोर्टले चाहिँ हामीलाई त्यो हजुर त्यस्तो देखिएको छ भनिसके पछाडि अब कहाँ गएको छ त त्यो पैसा भन्ने पनि देखेँ।
144 हजुर मा 144 गएको छ। पैसा होइन, पैसा त यो खर्बौँको मार्केट छ नि त, मार्केट पनि त ठुलो छ नि, हामी हिजोको मार्केट होइन नि त, आज त ठुलो खर्बौँको मार्केट छ।
हजुर हजुर,
र अर्को कुरा हामीले हेर्नुपर्ने जरुरी छ, हामीसँग टोटल ल्यान्डिङ कति छ, मैले अघि भने 56 खर्ब 43 अर्ब त हामीसँग लाग्ने, त्यसको तपाईँको 2% मात्रै हिसाब गर्नुहोस् त कति हुन्छ भनेपछि त्यो अनुपातमा गएको छैन।
56 खर्ब।
हामीले त्यसरी हेर्नु पर्यो।
हजुर,
हामीले त्यो पहिलादेखिको 1 अर्ब हामी पहिला पहिला पनि त्यो 78 सालमा 78मै हो जुन मौद्रिक नीति आउँदाखेरि त्यो बेलामा 104 अर्बकै कति लगानी थियो।
104 अर्ब।
अनि त्यही कुरा रटान गरिरहन्छौँ कि 104 बाटमा 144 भयो नि भन्छौँ, तर त्यो बेलामा हामीसँग डिपोजिट कति थियो र त्यो बेलामा लोन कति थियो त्यो हेर्नु पर्यो नि, हामी त्यो चाहिँ बिर्सिन्छौँ।
त्यही त, त्यति बेला 104को अहिले 44 भयो। मैले नि त्यही भन्दै थिएँ। हजुर, अँ
त्यही भएर हामी हिजो 5 वर्षको मान्छेलाई र 16 वर्षको मान्छे त फरक हुन्छ नि त।
हजुर
भनेपछि हिजोका दिनमा तपाईँको डिपोजिटै त्यो बेला मलाई लाग्छ करिब करिब त्यही 46 खर्बको हाराहारी डिपोजिट थियो होला, लोन अझ त्यसकै अनुपातमा थियो।
हजुर,
भनेपछि अहिले हामीले त्यही खोजेर हुन्छ त, हुँदैन नि। त्यसले गर्दाखेरि लोन पुगेको छैन। लोन त मलाई लाग्छ त्यो अनुपातमा 2% मात्रै गइयो भने पनि धेरै अनुपात हो लोन। र अर्को कुरो क्यापिटलाइजको कुरा पनि हुन्छ, मार्केटै तपाईँको पचासौँ खर्बको मार्केट भइसकेको छ भनेपछि स्वाभाविक रूपले हो लोन बढ्नु र त्यो पैसा त्यही लोनमै गएको छ, अन्त त कहीँ गएको छैन।
हजुर, 50 गएको छैन।
र अहिले फेरि एउटा कुरो के भन्छ, राष्ट्र ब्याङ्कले पैसा कहीँ लान दिँदै दिँदैन।
त्यही त,
राष्ट्र ब्याङ्कले त सिधै सेयर किनेको बिल लगेर बेचेपछि मात्रै हामीले पैसा पाउँछौँ ब्याङ्क वित्तीय संस्थाबाट, ब्रोकरको पर्चेस गरेको बिलै चाहिन्छ। भनेपछि त्यो हामीले सोचे जस्तो, हामीले बाहिर भने जस्तो त्यसरी पैसा आउट भएको छैन। पुँजी बजार
आएको छैन कि बाहिर गएको छ कि भन्ने एउटा आशंका मात्र।
यो पुँजी बजारमै छ पैसा, अन्त गएको चाहिँ मलाई लाग्दैन।
भनेपछि आकार, बजारको आकार नै ठुलो भएको भएर।
आकार बढेको छ, आकार ठुलो भएको कारणले मात्रै हो, होइन अन्यथा त्यो केही पनि होइन।
हजुर, पक्कै पनि अन्तिममा छौँ सर। मैले सोध्न बिर्सेका र अहिले बजारका लागि तत्काल आवश्यक पर्ने र तपाईँले भन्नै पर्ने कुराहरू केही छ भने?
अब मैले भन्ने कुरा त धेरै कुराहरू आइसकेका छन्। मेन त विशेष गरी त आम लगानीकर्ताहरूलाई चाहिँ अब एउटा नियामक निकायको हिसाबले हेर्ने हो भनेदेखि शिक्षाको एकदमै जरुरत छ, तालिमको जरुरत छ।
हजुर।
राज्यले तपाईँको दूरदराजमा रहेका लगानीकर्ताहरूलाई तालिम दिनुपर्ने, त्यो दिन सकिरहेको अवस्था छैन। अहिले पनि लगानीकर्ताहरू लगानी गर्न आतुर छन्, तर कहाँ लगानी गर्ने, कसरी लगानी गर्ने भन्ने उहाँहरूलाई ज्ञान छैन, सिप छैन।
छैन। हजुर।
त्यसको लागि राज्यले चाहिँ हामीले तिरेको तपाईँको 18 अर्बमा हामीले ट्याक्स तिर्यौँ भनेदेखि त्योबाट कम्तीमा केही पर्सेन्ट मात्रै तपाईँको लगानीकर्ताहरूलाई छुट्याएर तालिमको व्यवस्थापन गरियो भने असाध्यै राम्रो हुन्थ्यो।
हजुर।
र 77 जिल्लामा तालिमको व्यवस्था, सेयर शिक्षाको कार्यक्रम गर्नु जरुरी देखिन्छ। नियम त्यो गर्नु पर्यो।
अब धेरै जति सकिन्छ लगानीकर्तालाई
र लगानीकर्ताहरूले पनि हामी लगानी गर्नमा चाहिँ धेरै सुझबुझका साथ बुझेर मात्रै लगानी गऱ्यौँ। कम्तीमा पनि सेयर सम्बन्धी त केही त ज्ञान लिउँ न, शिक्षा लिउँ, सामान्य ज्ञान त लिउँ।
सामान्य ज्ञान।
सामान्य ज्ञान लिएर पुँजी बजारमा छिरियो भने गुमाइँदैन, होइन भने पीडा हुन्छ। त्यसले गर्दाखेरि लगानी गर्ने लगानीकर्ताले पनि धेरै सोच विचार गरिकन चाहिँ मसँग कति पुँजी छ, त्यो कति पैसा लगानी गर्ने, त्यो पुँजी भोलि चाहिँ 6 महिना ब्लक भयो भने मलाई समस्या पर्छ कि पर्दैन, होइन, मेरो व्यवहार चलाउनलाई के हुन्छ भनेर बुझेर लगानी गर्नु जरुरी हुन्छ। सबभन्दा ठुलो कुरो त हामी आफू लगानीकर्ता नै सचेत हुनु जरुरी छ।
हजुर।
राज्यले गर्छ गर्दैन आफ्नो ठाउँमा छ, त्यो आफ्नो कुरा भयो, तर हामी चाहिँ एकदमै सचेत भएर लगानी गरौँ। अर्काको हल्लाको पछाडि लागेर सेयरमा लगानी नगरौँ। कुनै पनि क्षेत्र काम गर्दाखेरि बुझेर छिरेर बुझेर त्यो भित्र डुबेर डिपमा गएर मात्रै काम गरौँ, लगानी गरौँ। त्यो हो भने अवश्य पनि राम्रो प्रतिफल पाइन्छ, होइन भने कहिलेकाहीँ पीडा पनि हुन्छ पुँजी बजारमा।
हजुर।
त्यो चाहिँ विचार गर्नु जरुरी छ। आम लगानीकर्ता साथीहरूलाई मेरो वास्तवमा भन्नुपर्ने कुरा यही नै हो।
हजुर, पक्कै पनि हतार गरेर भन्दा पनि बजारलाई अलिकति बुझेर र अध्ययन गरेर मात्रै प्रवेश गरियो भने बजारबाट चाहिँ राम्रै पैसा फल्छ, प्रतिफल लिन सकिन्छ, होइन त सर?
हजुर हजुर, प्रतिफल लिन सकिन्छ। हजुर हजुर, हस्, धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
समयको लागि धेरै धेरै धन्यवाद सर। समग्र अवस्था हेर्दा सकारात्मक हुन सुरु गरेको अवस्था छ। जुन किसिमसित चुनावी माहौलहरू अब बढ्न थालेका छन् र राजनीतिक दलहरूले राजनीतिक दल दर्ता गर्दै गर्दाखेरिको अवस्थामा अब सबै दलहरू चाहिँ चुनावमा चाहिँ सहभागी जनाउनेछन् र राजनीतिक अस्थिरता चाहिँ अब बिस्तारै सुस्ताउँदै जानेछ र बजारले गति लिनेछ भन्ने विश्वास आम लगानीकर्ताहरूमा बिस्तारै छाउन थालेको देखिन्छ। पूर्ण रूपमा र आक्रामक रूपमा बजारले एउटा गति लिन नसकेको भए तापनि बिस्तारै बिस्तारै आकलन गरेर बजारको र अहिलेको अवस्थालाई चाहिँ मापन गर्दै म्याच्योर र परिपक्वताका साथ बजारले एउटा गति निर्धारण गरेको देखिन्छ। र यी व्यस्तै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्थ्यो नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकाल। उहाँसँग समग्र बजार र अहिलेको बजारको परिस्थिति र लगानीकर्ताले दिनुपर्ने ध्यान र अहिलेका सुधारका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, Your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.